Alright, hi everyone, NEPSE एनालाइसिसको daily अपडेटमा यहाँहरूलाई स्वागत छ। हिजो मैले डेली अपडेटमा यहाँहरूलाई स्वागत छ भने होइन, फेको जस्तै भइसक्यो। अनि त्यस पछाडि त्यहाँ एकजनाले चाहिँ विकली अपडेट भन्नु भन्दै हुन्थ्यो, मलाई चाहिँ नाइस ट्रिगर गर्यो। ल म तपाईँहरूलाई चाहिँ इमेलमा मेलमा चाहिँ उ गर्नु के अरे, मेलमा चाहिँ म्यासेज गर्नु, म तपाईँलाई पेड ग्रुपमा तान्छु। जो हुनुहुन्छ विकली अपडेट भन्नेवाला चाहिँ जो हुनुहुन्छ, के समथिङ के नाम थियो, मलाई नाइस नाइस नै लाग्यो। उहाँ चाहिँ जो हुनुहुन्छ मलाई मेल गर्नु, म तपाईँलाई पेड ग्रुपमा तान्छु है त। ल आज यो चाहिँ घोषणा भयो। ओके, अलराइट, केही छैन। नेप्सेले चाहिँ 2632 नभएर कति हो, 2631 है, 2631 यो बटममा छ। स्मार्ट मनी अथवा चाहिँ पेनिक बनाएर मार्केटलाई तन्काएको थियो यहाँबाट, हामी यहाँ देख्न सक्छौँ होइन, फर्स्ट आवरमा पेनिक बनाएर मार्केटलाई तन्काएको थियो। यद्यपि आज त्यही जोनमा आएर ट्याक्कै के भन्छ सपोर्ट जोनमा आएर चाहिँ बसेको छ। यसलाई सपोर्ट म चाहिँ पर्सनली भन्दिनँ होइन, यति एउटा क्यान्डलले। अनि म्याक्सिममले चाहिँ जस्तो यसमा चाहिँ पोटेन्सियल छ यो क्यान्डलमा, तर दुई चारवटा यो चाहिँ बरु सपोर्ट हुनसक्छ, माथिबाट खसिराख्दा यो सपोर्टले काम गरिरहेको हुन्छ होइन। तर नर्मली एउटा क्यान्डलमा मात्र, नेपालको केसमा चाहिँ एउटा क्यान्डल मात्र, किनकि हामीसँग यो क्यान्डललाई हेर्ने हो भने त्यति ठुलो अमाउन्टको भोल्युम पनि छैन होइन, कि त एकदम ठुलो भोल्युम छिर्नु पऱ्यो यहाँ, जसले गर्दा यो भोल्युमभन्दा तलपट्टि लग्न दिँदैनन्। यहाँको लिक्विडिटीले यो फललाई ब्लक गर्न सक्छ होइन। तर चाहिँ के हुन्छ भन्नुहुन्छ भने यही क्यान्डललाई देखेर यसलाई सपोर्ट जो जो मानिराख्नु भएको छ उहाँहरूलाई चाहिँ मार्केटले धेरै पटक फेलर बनाइदिन्छ है। तपाईँहरूको ट्रेडिङ फेल हुन सक्ने चान्सेस यहाँ चाहिँ रहन्छ होइन। त्यो भएर चाहिँ मैले भनिराखेको के थियो, 2655 भनेर मैले यो क्यान्डललाई यहाँको लिक्विडिटीलाई मैले के बनाएको थिएँ, लिक्विडिटी यहाँको लिक्विडिटीलाई चाहिँ मैले बेस बनाएको थिएँ। तर मैले यहाँकोलाई भनेको छैन है, 2630 भनेको छैन। किन भनेको छैन भन्दाखेरि चाहिँ एउटा क्यान्डलले हाम्रो मार्केटलाई चाहिँ ड्राइभ गर्ने पोटेन्सियल राख्दैन। जस्तो फरेक्समा हुनुहुन्छ भने फरेक्समा यस्तो क्यान्डल देख्यो कि इन्ट्री लिइदिने होइन, क्रिप्टोमा त्यस्तै हुन्छ, तर यहाँ हुँदैन। अलराइट, केही छैन। नेप्से के गर्ने भन्ने कुरा मैले अब डेली एउटै कुरा भनिराख्नुपर्छ, किनकि मेरो सेटअप जहिले पनि जे हुन्छ, जुन दिनदेखि मैले फर्स्ट दिनदेखि भनिरहेको हुन्छु त्यही नै हुन्छ होइन। मैले सेटअप चेन्ज गरिराख्दिनँ, मैले इन्डिकेटर बेस ट्रेडिङ पनि गर्ने होइन। त्यो भएर मैले हिजो भनिराखेको कुरा के छ भने सिम्पली अब फेरि तपाईँलाई रिभाइज गरौँ। यहाँ एबिसी प्याटर्न बनेको छ, यो के छ, करेक्टिभ वेबमा नाचिरहेछ मार्केट है। मार्केट के छ, करेक्टिभ वेबमा नाचिरहेछ हो। अलराइट, यहाँदेखि यहाँ हेर्नुभयो भने यहाँ के पाउँछौँ हामी, एबिसी प्याटर्न भएको फर्मेसन, इन्टर्नल एबिसी। अनि यहाँ चाहिँ बी, यसलाई यहाँ बी बनायो। अब बीबाट सीसम्म जाँदाखेरि के हुन्छ, पाँचवटा वेब पार गर्नुपर्ने हुन्छ, इन्ट्रा our होस् अथवा इन्ट्राडे होस् है। अब मेरो अजम्सन चाहिँ के हो भने यसले इन्टर्नल वेबको चाहिँ 1 2 क्रस गरिसक्यो, 1 2 कम्प्लिट भइसक्यो। अनि अब बाँकी भनेको चाहिँ 3 4 3 4 3 4 जहाँ पनि हुन पाउँछ, यो रेन्डम गेस नै हो। यसमा चाहिँ फेरि फिबोनाची लगाउनुपर्छ, म फिबोनाची लगाइराखिनँ है, फिबोनाची लगाइराखिनँ। अनि अब 1 2 3 4 5 बन्नको लागि चाहिँ थोरै केही मार्केट एक्सटेन्डेड हुने देखिन्छ है। यहाँबाट यहाँ चाहिँ एक्सटेन्डेड, यहाँ पनि इन्ट्राडे हेर्नुभयो भने, इन्ट्रा our हेर्नुभयो भने चाहिँ, आवरली क्यान्डल हेर्नुभयो भने चाहिँ यहाँदेखि यहाँ काहीँ न काहीँ चाहिँ यहाँ मिल्ने छ होइन। ओके, ल हेर्नु, यहाँ पनि के छ त भन्दाखेरि चाहिँ इन्ट्रा our हेर्नुभयो भने चाहिँ यहाँ 1 2 3 4 5 5 यहाँ बनायो। यस्तै अब के छ त भन्नुहुन्छ भने हाम्रो यहाँ चाहिँ 1 2 बनिसक्यो हो। हामीलाई चाहिएको के हो त भन्दाखेरि चाहिँ हामी कुन पोजिसनमा छौँ अहिले, यो पोजिसनमा छौँ हामी। अब हामीलाई चाहिएको यो फल चाहिएको छ। यो फल प्रोभाब्ली मैले भनिराखेको छु, सायद चाहिँ यो वेब पछाडि यो वेब भनेको चाहिँ यसको बटम नै फाइनल बटम हुन्छ कि भन्ने कुरा चाहिँ मेरो एजम्सन हो है। यो बटम नै फाइनल बटम हुन्छ भनेको चाहिँ यसपछि आउने यसको बटम चाहिँ कहाँसम्म हुन्छ त्यो हेर्न बाँकी छ। यो कहाँसम्म हुन्छ भने जस्तो चाहिँ यो 1 2 सर्ट छ हो, छोटो छ भनिसके पछाडि चाहिँ यहाँ के हुन्छ, 4 5 चाहिँ अलि अलि एक्सटेन्डेड हुने चान्सेस रहन्छ यस्तोमा है। एक्सटेन्डेड नहुन पनि पाउँछ, तर नर्मल्ली के हुन्छ भन्नुहुन्छ भने हेर्ने हो भने नर्मल्ली चाहिँ 1 2 नन एक्सटेन्डेड छ भने चाहिँ 4 5 फेरि एक्सटेन्डेड भइदिन सक्छ करेक्टिभ वेभमा है। त्यो भएर चाहिँ 1 2 हाम्रो के छ त्यति धेरै छैन नि त यसमा, सिम्पलीको मार्केट खसेको छ, त्यस पछाडि एउटा 1 2 बनायो, तर चाहिँ 3 4 5 मध्येको चाहिँ 4 र 5 चाहिँ थोरै एक्सटेन्डेड हुने हो कि भन्ने कुरा हो, अथवा यही पनि एक्सटेन्डेड हुन पाउँछ। 1 मैले लेखिनँ है, मैले इलियट वेभमा गएन, मैले धेरै कम्प्लिकेटेड किन। 1 2 3 यो पनि के हुन्छ एक्सटेन्डेड हुन पाउँछ, एक्सटेन्डेड हुन पाउँछ। यो पनि सर्ट भयो भने चाहिँ 4 5 थोरै लम्बिने हो कि भन्ने चाहिँ त्यहाँ आशंका रहन सक्छ। त्यो भएर मैले इन्ट्री लिनु जहिले पनि के भनिरहेको छु भने यहाँ खसिरहँदा, यहाँबाट खसिरहँदा खसिरहँदा मार्केटलाई चाहिँ एउटा पुलब्याक हुन्छ है, यो पुलब्याक हुन्छ, यो पुलब्याकमा चाहिँ नकिन्ने, यो पुलब्याकमा नकिन्ने। त्यस पछाडि मार्केट यो पुलब्याक पछाडि खस्न थाल्छ तब मात्र बाई पोजिसन हुन्छ हैन। अब तपाईहरुले कुर्नुपर्ने के छ त भन्दाखेरि चाहिँ, अथवा तपाईहरुले चाहिँ कुर्नुपर्ने कन्डिसन के हुनसक्छ भन्दाखेरि चाहिँ मार्केट मस्त कति बेलासम्म खस्न दिने, जति बेलासम्म चाहिँ के बनाउँदैन, एउटा नोज बनाउँदैन है, एउटा पिक क्रिएट गर्दैन। पिक क्रिएट गर्दैन भन्नुको अर्थ सर यो के भयो, यसरी खसिरह्यो होइन, तर हामी यो कहाँसम्म खस्छ भन्ने त हामीलाई थाहा हुन्छ हुँदैन होइन। तर हामीलाई के थाहा हुन्छ भने मार्केट बढ्यो भने चाहिँ यहाँ यस्तो भइदिन सक्छ, त्यो त्यहाँ दिन सक्छ। यहाँ बढ्दासम्म यदि यहाँ किन्न सक्नुभयो भने त, झुक्किएर किन्न सक्नुभयो भने त ठिक छ, यहाँ तपाईँहरूले बेच्नुहुन्छ एक दुईवटा क्यान्डल हो र यस्तै यहाँ किन्नुभयो भने यहाँ बेच्न सक्नुहोला है, अथवा यो क्यान्डलसम्म बेच्दा घाटा नहोला होइन। तर पनि तपाईँ स्विङ ट्रेडर हो भने चाहिँ यो पिकलाई के गर्ने, यो पिकमा पनि मार्केट माथि गइहाल्छ भनेर चाहिँ नआत्तिने। यो पिकले कि त यसलाई ब्रेकआउट दिनु पर्यो है, यसलाई चाहिँ ब्रेकआउट दिनु पर्यो 2685लाई। त्यस पछाडि चाहिँ मार्केटले चाहिँ इन्ट्रा our चाहिँ कम्प्लिट गरिसक्यो भन्ने बुझ्छौँ हामी त्यसरी होइन। नै भने चाहिँ यसलाई पनि के गर्यो मार्केट ल यहाँनिर मैले यसलाई आधार माने, यो पुरानो सपोर्ट जोनलाई चाहिँ आधार मानेर यहीँबाट एउटा पिक लियो हो, पिक बनायो भने के हुन्छ त भन्नुहुन्छ भने पिक बनायो अनि त्यस पछाडि चाहिँ मार्केट फेरि के गरिदिन्छ, घटिदिन थाल्छ, मार्केट घटिदिन थाल्छ होइन। त्यो भएर चाहिँ मार्केट बढिहाल्यो भनेर चाहिँ राम्रो क्यान्डल फर्मेसन भए पनि के गर्ने, नआत्तिने। क्यासमा हुनुहुन्छ भने पनि नआत्तिने। सबैभन्दा यस्तो बेला है, जस्तो तपाईँहरू यहाँ क्यासमा हुनुहुन्छ अनि तपाईँहरूको अनएक्सपेक्टेड चाहिँ यहाँबाट राम्रो क्यान्डल फर्मेसन भयो, भोल्युम पनि छ भने चाहिँ तपाईँहरूलाई एकदम लाग्न सक्छ म इन्ट्री गरिनँ गरिनँ भन्ने चाहिँ, तर होइन, अझै बुल हामीले चाख्न बाँकी छ, मैले भनिराखेको बुल चाख्न बाँकी छ। त्यो भएर चाहिँ सानो 100-150 अङ्क बढिहाल्यो भने पनि टेन्सन नलिने। अनि नर्मल्ली चाहिँ यो बढिहाल्यो भने पनि कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ ल एउटा क्यान्डल राम्रो बन्ला, अर्को क्यान्डल पनि राम्रो बन्ला, थर्ड क्यान्डलमा के हुन्छ हो र यस्तै विक बनिदिन्छ। विक भनेको घाँटी भनिदिन, घाँटी टाउको जे भन्नुहुन्छ, यो हो र यस्तै विक माथितिर टप बनाइदिन्छ यहाँनिर है, यहाँनिर के बनाइदिन्छ, टप बनाइदिन्छ। अनि यहाँनिर ल यहीँ एजम्सन गरौँ, यहाँनिर टप बनाइदियो भने फेरि मार्केटले के गर्छ, घट्छ। तर तपाईँहरू चाहिँ के हुनु पऱ्यो भने यो विक बनाइसके पछाडि चाहिँ लिने पोजिसन सिक्योर हुनसक्छ। जस्तो विक बनाइसके पछाडि चाहिँ यो बटमलाई कुर्ने यहाँ है, जहाँनिर गएर पिक लिन्छ लिन्छ। मैले भनेको बुझ्नुभयो कि नै? मैले फेरि तपाईँहरूलाई मार्केट यस्तो भयो, खसिरहेछ हो, यहाँबाट पिक लियो, एउटा पिक बनायो, त्यसपछि खसिरहेछ हो, त्यस पछाडि चाहिँ यहाँ पिक बनायो, यहाँनिर पिक बनायो। कहाँ किन्ने त भन्दाखेरि चाहिँ मार्केटले यहाँ विक बनायो भने चाहिँ के गर्ने, होल्ड गर्ने, अझै नकिन्ने। तर ट्याक्क यसले फेरि भेटाउन यहाँ बटम आयो है, बटम यो जहाँ पनि हुनसक्छ है, मैले एजम्सन मात्र गरेको, यो बटमलाई चाहिँ एजम्सन मात्र गरेको, त्यो भएर चाहिँ यो बटम जहाँसुकै पनि हुनसक्छ। यो बटमलाई चाहिँ यो बटम कुर्ने, यो बटमभन्दा तलपट्टि चाहिँ पोजिसन लिन थाल्ने बल्ल है। योभन्दा तलपट्टि चाहिँ जस्तो 100 किता उठाउने हो भने दिनमा 10 किता 20 किता उठाउँदै उठाउँदै जाने, त्यस पछाडिको बटम कहाँनिर लाग्छ भर हुँदैन। एउटा राम्रो न्युज आयो केही गर्यो भन्दा बित्तिकै चाहिँ मार्केट के हुन्छ, बुम हुन्छ, फेरि किन्ने मन लाग्दैन है, किन्ने मन लाग्दैन। त्यो भएर चाहिँ योभन्दा यो बटम जहाँ पनि बन्न, यहीँ पनि बन्न पाउँछ। यो बटमभन्दा तलपट्टि एकपटक माथि गएर झरेर यो बटमभन्दा तलपट्टि बस्न थाल्यो अथवा यो बटमको आसपास मात्र आउन थाल्यो भने पनि किन्न सुरु गर्नु है। नर्मली मार्केट यही अनुसार गयो भने प्रोबेबली यही अनुसार नै जाला। अनि एक्कासी गुड न्युज आइदियो भने के गर्ने त भन्दाखेरि चाहिँ यो लाइनलाई ब्रेकआउट दिन के अरे ब्रेकआउट कुर्ने, यो लाइनलाई ब्रेकआउट कुर्ने अथवा चाहिँ के गर्न सकियो त भन्दाखेरि त्यतिखेर भोल्युम हेर्न सकियो होइन, ब्रोकर एनालाइसिस गर्न सकियो, त्यो बेला त्यही बेला चाहिँ हामी इन्फर्म गरौँला। तर यहाँनिर चाहिँ कुनै पनि जोनमा एउटा राम्रो क्यान्डल चाहिँ बन्न सक्छ, तर सेकेन्ड डे पनि ठिकठिकैको बन्न सक्छ, तर थर्ड दिन चाहिँ विक नहालिकन क्यान्डल फर्मेसन हुन्छ कि होइन, नर्मली चाहिँ फुल बडीसित क्यान्डल फर्मेसन हुन्छ भन्ने कुराले चाहिँ एकदम ठुलो म्याटर गर्छ है, ठुलो म्याटर गर्छ। त्यो भएर चाहिँ तपाईँहरूले एकदम कसियसली चाहिँ तपाईँहरूले यसलाई चाहिँ मनन गर्नु पर्यो होइन। तपाईँसँग सबैभन्दा ठिक छ होल्डमा हुनेलाई त्यति टेन्सन हुँदैन जति चाहिँ तपाईँसँग क्यास छ है, मैले आजै मार्केट भोलिबाट बढिहाल्ने हो कि भन्ने हुन्छ। त्यो भएर चाहिँ आनन्दले बस्नु, केही छैन। मैले भनेको छु प्रोभाब्ली चाहिँ असार मसान्त पछि कटिसके पछाडि नै मार्केटले एउटा मोमेन्टम लिने हो कि भन्ने एजुम्सन हो होइन, पुरानो मार्केटको ट्रेन्ड हेर्दा पनि। अनि असार मसान्तलाई भनेर एकपटक मार्केट जहिले पनि बढाइरहेको हुन्छन्। अलमोस्ट हेर्नुभयो भने पुरानो हिस्ट्री हेर्नुभयो भने असार मसान्त आउनुभन्दा अगाडि एकपटक राम्रो राइज दिन्छन् अनि त्यही बेला फसाइदिन्छन्, त्यसपछि आफ्नो पैसा निकाल्नु पर्ने हो त्यो निकालिरहेको हुन्छन् होइन, त्यो ख्याल गर्नु पर्यो। अनि मैले ओभरअल भन्न खोजेको चाहिँ योभन्दा तलपट्टि किन्नुभयो भने अलि सेक्योर होला भनिरहेको छु। अझै पनि जस्तो यो बटम आउनै कति बाँकी छ, 2670 होइन, 2677, 2677। अनि 3 4 कहाँ बन्छ भन्ने कुरा पनि हो। 3 4 भनेको मैले बुझ्नुभयो कि नै, अघि यो जस्तो 1 2 भयो भने अब यो 3 4 कहाँ बन्छ भन्ने, यो कहाँ बन्छ भन्ने कुरा चाहिँ यसको बटम त्यही अनुसार थाहा हुन्छ है। यो तलै बन्यो भने चाहिँ ठिक छ तपाईँहरूले लिने, अनि धेरै घटिराख्यो भने बढेको हुन्छ, अरू यो पिकमा बेच्न पनि सकियो होइन, म होल्ड गर्छु अब धेरै नघट्ला भन्ने पनि हुन्छ त्यतिखेर, त्यो ख्याल गर्नु पऱ्यो। ओभरअल यही हो। म सेक्टरमा म जुन दिनसम्म मेरो कुनै पनि स्क्रिप्ट चाहिँ सेटअपमा आउँदैनन् तबसम्म चाहिँ म तपाईँहरूलाई पर्टिकुलर सेक्टरको बारेमा चाहिँ म त्यति दिँदिनँ है। मैले इन्भेस्टमेन्टको ठिक ठिकै छ भनिरहेको छु। यहाँ अब डबल बटम बनाइसक्यो, यसलाई पनि हेर्नु एकपटक, वाच गर्नु होइन। यसमा एनआरएनहरू सिएसडिसीहरूले चाहिँ अलि राम्रै मार्केटलाई तताउने जस्तो देखिन्छ माहौल, त्यही आफ्नो आफ्नो विवेकले चाहिँ ट्रेड गर्नु। ओभरअल मार्केट यही नै हो, भनिराख्नुपर्ने धेरै केही छैन। मैले धेरै मेरो महँगो सेटअप हुँदैन, सिम्पल सेटअपमा काम गरेर हुन्छु। अनि एनआरएन एसएचबिसी सप्लाई मिठो भएको छ है, एसएचबिसीको सप्लाई बाई पनि ठिकै छ, बाई छैन त्यति। एसएचबिसी 240 133 ठिकै हो। अनि सप्लाई 221 ओके हुन्छ, होतै रहता है समथिङ के भन्छ नि। अनि 596443397 लगभग बराबर जस्तै छ, बराबर जस्तै देखिन्छ होइन। अब तपाईँले होइन म मिड टर्म र लङ टर्मको लागि हो, मलाई मतलब भएर भन्ने सोच्नुहुन्छ भने ठिक छ, मार्केटलाई नहेर्नु, आफ्नो जे काम हो त्यही गर्नु। मार्केटले चाहिँ एउटा न एउटा टाइममा चाहिँ तपाईँहरूलाई दिन्छ। तर पनि तपाईँहरू एकजनाले आज म्यासेज गर्नुभएको थियो, उहाँले चाहिँ एक्जिट हुने हो कि भन्नाले चाहिँ मार्केटबाट निस्किने विचार गरिरहेको छु भन्नुहुन्थ्यो। उहाँहरू भन्नाले चाहिँ यो चाहिँ लाइन गलतमा हुनुहुन्छ है तपाईँहरू। यदि मार्केटमा तपाईँ यत्रो वर्ष लगाइसके पछाडि अथवा यति महिना लगाइसके पछाडि पनि तपाईँहरू होइन म मार्केटले दिएन म एक्जिट हुन्छु भन्नुहुन्छ भने चाहिँ बुझ्नुहोस् कि मार्केट अब बढ्ने बेला भयो भन्ने, किनकि हाम्रो सेन्टिमेन्टको ट्याक्कै अपोजिटमा खेलिरहेको हुन्छ हरेक मार्केट, हरेक देशको मार्केट हो है, युनिभर्सल यही नै हो। त्यो भएर एक्जिट हुने होइन। तपाईँहरू जस्तो तपाईँले अल्टिमेटली त तपाईँले किनेको किता 100 किता नै हो, त्यसको प्राइस न त घट्या हो, प्राइस मार्केट फेरि सधैँ घटिराख्ने चिज पनि त होइन है।
सधैँ घटिराख्ने चिज पनि त होइन। त्यो भएर चाहिँ तपाईँहरूले बुझ्नुपर्ने के छ भने एउटा न एउटा टाइम आउँछ, त्यो बेलासम्म मैले चाहिँ होल्ड गर्न सक्ने एपिटाइट छ कि छैन, अथवा चाहिँ मैले ऋणै लिएको चाहिँ ब्याज बुझाउन सक्ने कन्डिसन छ कि छैन भन्ने कुरा चाहिँ भयो बरु होइन। ब्याज बुझाउनै छ भने चाहिँ बरु ब्याज बुझाउनको लागि के कसरी गर्ने भन्ने कुरा थाल्नु, तर मार्केटबाट एक्जिट हुने होइन है। मार्केट त्यति नराम्रो पनि होइन, त्यति जुवा घर पनि होइन, होइन, यो बुझ्नु जरुरी छ। यति भन्दै मैले आजको भिडियो यतिमै एन्ड गरेँ। Thank you so much for watching होइन, माया गरिदिनु भएको छ, ठिक छ है त।